Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on OG Talks को Nawaz versus Jemcee को like beef dissection, होइन? Is the beef still alive? So yeah, like यो चाहिँ एउटा प्रप्स दिनको लागि हो टु the OG Records, होइन, भिभा अनि एभ्री वान, होइन, सबैजनालाई। Like they are doing good, एक हिसाबले नलेज स्प्रेड गर्ने काम गरिरहेछ। So I have huge respect for them, त्यही भन्नलाई पनि हो। So anyway, let's get to the reaction part है।
नवाज भर्सेस जेम्सी ल्याबबाट सुरु भएको सानो झिल्को,
त्यो हो जन्म एक नम्बरको झरेको झार त। चटमरी रसपरी ग्याङपरी ग्याङपरी पानीपुरी।
झिल्को विरुद्ध अर्को सानो झिल्को,
It was midnight and one of my brothers says like, हुन्छ नि दाइ, तपाईँले चाहिँ के नभन्ने दाइ, हुन्छ नि, लाइक यस्तो भनिसक्यो यार दाइ, हुन्छ नि, अब you gotta say something about it दाइ, हुन्छ नि, we gotta take care of that motherfucker right there.
त्यो सानो झिल्को बिस्तारै बिस्तारै कसरी आगलागीमा परिणत भयो
Assalamu alaikum, kayfa halak? म नेपाली but I'm feeling like I'm Arabi.
लफडा सफडा भन्नेसी मनपर्छ मलाई।
र फेरि लास्टमा कसरी एकअर्काले नै पानी हालेर आगो निभाए।
म्युजिकल बिफ थियो, अब त्यो अब जे भयो इन्डस्ट्रीमा रमाइलो भयो, but like we are good.
आज हामी कुरा गर्दैछौँ यो बिफ कसरी सुरु भयो र यसको टाइमलाइनसँगै अहिले दुईजना कुन अवस्थामा छन् र बिफ सक्यो कि स्टिल छ भन्ने बारे कुरा गर्नेवाला छौँ। This video is going to be interesting, so लास्टसम्म हेर्नुहोला।
होइन, नेपालको लास्ट इयरको one of the biggest beef थियो, होइन?
हजुर।
So was there anything personal, like के कारणले सुरु भएको?
नेपाली ऱ्याप म्युजिकमा धेरै जस्तो बिफको
ए, म पनि रहेछु, म पनि रहेछु, म पनि रहेछु। Shout out to Viva for this. Was there anything personal, like के कारणले सुरु भएको?
नेपाली ऱ्याप म्युजिकमा धेरै जस्तो बिफको कारण नै इन्स्टाग्राम लाइभ बनेको छ। आजभन्दा 2 वर्ष अघि 2023 जनवरी 14
एकदम मैले त कतिचोटि भनिसकेँ यार, ऱ्यापर्सहरूलाई इन्स्टाग्राम लाइभ आउन बन्द गराइदियो क्या। अनि लिजिट यो कुरा चाहिँ बिगारेको साकारले नै हो एकदमै, because Saakar came in live, अनि त्यसपछि त्यहाँ भ्युज नम्बर बढ्यो, हुन्छ नि। यस साकार पहिलेदेखि नै he was एउटा पोटेन्सियल राम्रो भएको आर्टिस्ट हो, तर त्यो पोटेन्सियल मान्छेहरूले देखिरहेको थिएन जबसम्म उसले चटक देखाएन। जब साकार चटक देखाउन लाइभ बस्यो, त्यसपछि अब उसको आफ्नो प्रब्लम होला, जे होस् त्यो आफ्नो ठाउँमा छ, बट या एक हिसाबले हेर्ने बेला पनि त्यहाँ अब एक हिसाबको चटक त हो नि, होइन? अब त्यो देखायो, मान्छेहरूलाई मन पऱ्यो, अनि इन्टरटेनमेन्ट थियो लेजिट नि। अब मेरो अफिसमा म जाँदाखेरि everyone used to be like, साकारको video हेऱ्यो, like what the fuck हुन्थ्यो म, होइन? लाइक उसको गीत सुने छैन, यसको भिडियो हेऱ्यो। अस्ति एउटा पोस्ट पनि आएको थियो क्या, बेस्ट साकारको बार्स कुन लाग्छ तपाईँहरूलाई भनेर, कमेन्ट सेक्सनमा ए कटा निकाल। सो त्यहीँबाट थाहा हुन्छ उसको पपुल्यारिटी एक्चुअलमा कहाँबाट बढेको थियो। सो त्यो मान्छेहरूले देख्यो, and a lot of rappers कतिजना लिजिट नै, होइन, knowingly as a marketing strategy live आएर जे पाइदियो बोल्छ बोल्छ, त्यो मार्केटिङ स्ट्राटेजी नै भइसक्यो अहिले।
कारण नै इन्स्टाग्राम लाइभ बनेको छ। आजभन्दा 2 वर्ष अघि 2023 जनवरी 14मा इन्स्टाग्राम लाइभमा आउँदा जेम्सीलाई कसरी नवाज अन्सारी एक्स जेम्सी कहिले आउँछ भनेर सोधेको थिए र त्यसको रेस्पोन्समा उनले यस्तो भने।
दाइ नवाज अन्सारी एक्स ठुल्दै कहिले आउँछ अरे? त्यस्तो झरेको झारसँग नि आउँछ र आउँदैन नि। त्यो हो जन्म चाहिँ एक नम्बरको झरेको झार त। चटमरी रसपरी ग्याङपरी ग्याङपरी पानीपुरी 6 लाखमा चिना के के नै कति न भन्छ मान्छेले। मनोकामनामा लएर भात बेच्न राख्नुपर्छ त्यसलाई।
धेरैलाई लाग्छ यो बिफको सुरुवात यो इन्स्टाग्राम लाइभबाट भएको हो, तर another side of the story पनि छ जसको कारणले चाहिँ यो बिफ स्टार्ट भएको हुनसक्छ। त्यो कुरा पनि हामी लास्टमा गर्नेवाला छौँ। अनि यो इन्स्टा लाइभको एक महिनापछि 2023 फेब्रुअरी 21मा नवाजले रेगिस्तानको कुरा गीत ड्रप गरे, जसमा जेम्सीको लागि एक दुईटा सबलिमिनल सर्ट्स थियो।
सबलिमिनल
Max Force, Instagram cheap talk, भेट्छ त्यसले Reebok, पल्टाइ पुल्टाइ काचा कुचुक ओरिगामी, मान्छे म अगोरी तर वाक्क अब सिमी खानी,
But he still cannot get rid of the hate feelings towards him.
हो। लाइक अब यस्तो हो क्या, नवाजको यो वाला लाइनहरू सुन्यो भने like if you don't know the context, त्यतिखेर I think I didn't know the context, होइन? सो कन्टेक्स्टमा थाहा हुँदैन मलाई के जिबरिस बोलिरहेको छ भन्ने, but like when you know the context, okay यो मान्छेले के त भनिरह
अब सिमी खानी।
But he still cannot get rid of the hate feelings towards him. जति बेला पनि केही गीत लेख्न खोज्दा जेम्सीको मुख आँखा अगाडि आउँथ्यो भनेर द मौसम पोडकास्टमा पनि भनेको छन्।
Like, so I'm making songs अनि झन् त्यही थोपडा याद आइदिने क्या ब्रो, लाइक।
अनि as rap is a competitive sport हो र यसमा सबलिमिनल चलि नै राख्छ।
एकदम
त्यसै गरी त्यसको एक वर्षपछि 2024 जनवरी 16मा 15 टप गीत ड्रप गरे, जसमा पनि के सबलिमिनल सर्ट्स थियो।
सेट।
तँलाई चिलाएर इन्स्टाग्राममा लाइभ आयो त मेरो नाम लिएर, तेरो कुरा सुने मैले थोपडे पात लायो, तैँले धाक लायो, सबै गफ मलाई क्याप लायो, हामीले ग्याङ्स्टर ऱ्यापर ट्र्याप ल्यायो।
अनि त्यसपछि फेरि 2024 मार्च 29मा गएको इपीको ब्लाइन्ड ट्रिप भन्ने गीतमा पनि केही सर्ट्स थियो।
Some of the rappers keep stepping on my head. तलेर गनम्यान हामी ल्याइदिन्छ ट्याङ्क, चिनेको थिएन मैले चमुजी ल्याङ फ्याङ, पोखरालाई माया छ तर you just a bitch man.
यसरी गीतहरूमा सबलिमिनल आइरहेको थियो तर जेम्सीको साइडदेखि यो रिलेटेड कुनै रेस्पोन्स आएको थिएन। अनि 2024 जुलाई 4 जेम्सीको आउटसाइड भन्ने ट्र्याकमा जेम्सीले एफ that डल्ले गेन्जी भनेर डाइरेक्ट सर्च दिएर यो नै जेम्सीको साइडबाट इन्स्टाग्राम लाइभ पछि गीतमा पहिलो रेस्पोन्स थियो।
बस्छ त मरिरसभरि गर्दिन, सिधै आउँछु ठाउँमै ठोक्न।
अनि त्यसपछि सोसियल मिडियामा दुईजनाको बिफको कुरा बल्ल सर्कुलेट हुन लाग्यो र फ्यान्सहरू पनि डिभाइड हुन लागे। त्यही टाइममा जेम्सीको 2023 जनवरी 14मा आएको लाइभको क्लिप फेरि सर्कुलेट हुन लाग्यो तर त्यो टाइममा नवाज अन्सारी मिलिट्रीमा थिए र यो बारे यिनलाई केही आइडिया थिएन।
So all that stuff was happening and I had no idea.
घर फर्किनुभन्दा केही अघि समबडी सेन्ड्स हिम यस्तो भइरहेछ बाहिर भनेर, अनि that's really pissed him off.
Somebody sent me like यस्तो खालको गीत आएको छ है bro भनेर, and I listened to that shit अनि like and immediately हुन्छ नि that shit got me aggravated and fucked up, right?
तर त्यो गीत सुन्नुभन्दा अघि have different mentality, घर गसी डिफ्रेन्ट टाइप्स अफ म्युजिक बनाउँछु, म्युजिकमा आफ्नो स्टोरी सुनाउँछु भन्ने सोचिरहेको थिएँ।
Before I heard that song, I was in a thinking कि like म घर जान्छु and I'm gonna do a different style of music.
घर आइसकेपछि पनि उनले रिप्लाई गर्ने खासै सोचिरहेको थिएनन्, तर when some of his brother told him त्यति बेला उनले बल्ल रियलाइज गरे कि he have to reply Jemcee, आफूलाई डिफेन्ड गर्न भन्दा मात्र पनि आफ्नो फ्यामिली र फ्यान्सलाई डिफेन्ड गर्नको लागि, अनि stand out.
And it was midnight and one of my brothers says like हुन्छ नि दाइ तपाईँले चाहिँ के नभन्ने दाइ हुन्छ नि लाइक यस्तो भनिसक्यो यार दाइ हुन्छ नि अब you gotta say something about it दाइ हुन्छ नि we gotta take care of that motherfucker right there. Nah, अनि that's when I realized, you know what, this is not just about me. I could be at that point be like, nah man, fuck, I don't even care about that dude. Like हुन्छ नि like fuck it हुन्छ नि like who's that dude हुन्छ नि like, but like when I realized कि like this shit is actually मेरो केटाहरूलाई पनि personal भयो. So if they all believe in me and I represent all of them, it's not valid for me to just let that go.
त्यसपछि 2024 अगस्त 10मा किफा हालुक गीत ड्रप गरे।
दिशाने रे मलाई we outside, we outside भन्दै चम्किराति।
किफा हालुक अराबिक वर्ड हो जसको मिनिङ how are you हो। यो गीत ड्रप हुन साथ सोसियल मिडियामा चर्चाको विषय बन्यो। अनि त्यसको रिप्लाई गर्दै अगस्त 12मा Jemcee has reply with an another Arabic title name Ana Bikhair.
इन्डस्ट्रीको सबै फेक ग्याङ्स्टरहरू एकजुट भई मिलेर आइज, गोला बारुद भिरेर आइज।
आइज।
Ana Bikhair पनि अराबिक
I know मलाई अनेस्टली यो गीत त्यति मन परेको थिएन, बट त्यो यो एउटा लाइन मात्र यति धेरै फेमस भएको थियो र मलाई अचम्म लाग्यो क्या। लाइक अनि त्यसपछि चाहिँ फिल भयो कि जेम्सीले हुक्स चाहिँ बनाउँदो रहेछ, लाइक he knows people हुन्छ नि, मान्छेहरूलाई के एक्ज्याक्टली चाहिन्छ त्यो एकदम थाहा छ अनि आइरहेछ क्या लेजिट। अब यो गीतमा नर्मली सुन्दाखेरि त्यो के भन्छ गोला बारुद भिरेर आइज, आज आइज, अहिले आइज, normally when you write I don't think यो लाइन चाहिँ चल्छ भनेर जेम्सीले लेखा होला, त्यसरी लेखा होइन होला, बट त्यो हुन्छ नि कस्तो क्लिक भएको क्या, आइदर लेजिट त्यसरी नै लेखा हो होइन, यो लाइन चाहिँ म चलाएर छोड्छु भनेर लेखा हो, तर स्लिम चान्स छ त्यसको, बट स्टिल लाइक त्यो कुरा चाहिँ अति दामी लाग्छ क्या, एउटा न एउटा चाहिँ गीतमा एउटा न एउटा हुक चाहिँ दामी हुन्छ।
एकजुट भई मिलेर आइज, गोला बारुद भिरेर आइज।
भिरेर आएछ
अना बिख्यार पनि अराबिक वर्ड हो जसको मिनिङ I am well हो। किफा हालुकमा नवाज अन्सारीले धेरै काउन्टरहरू दिएको थिए र धेरै पन्चेसहरू ड्रप गरेको थिए र अना बिख्यारमा जेम्सीले काउन्टर ब्याक दिइरहेको थिए, जसले गर्दा अडियन्सलाई अझै मजा आइरहेको थियो।
के
म अब ऱ्याप म कहिले नसुन्ने मान्छे, तिमीहरू लनमतीको छोरोहरू च्याटभरि मुजी दाइ जेम्सी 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 दाइ जेम्सी दाइ नवाज नवाज दाइ नवाज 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 गर्छौ हेर है।
र त्यसपछि नवाजले आफ्नो साइडबाट अब डिस नआउने भन्दै जेम्सीको डिस सेयर गरेर आफ्नो साइडबाट यो बिफ इन गरेका थिए। यो बिफ अडियन्सहरूलाई इन्ट्रेस्टिङ भइरहेको थियो र यसमा त्यस्तो साह्रो पर्सनल कुराहरू पनि आएको थिएन र यो बिफ हेल्दी नै देखिरहेको थियो। र यो दुई डिसहरू टिकटकहरूमा एकदम पपुलर भइरहेको थियो र मेनली जेम्सीको गीतमा चाहिँ बेसी टिकटक र रिल देखिन्थ्यो र नवाजको कम्पेरिजनमा जेम्सीको पपुल्यारिटी एक्कासी वात्त बढेको देखिन्थ्यो।
एकदम
एट the same time चाहिँ अडियन्सले पनि त इन्जोय गर्न पायो नि त।
पायो म्युजिक।
नेगेटिभ साइडलाई चाहिँ किन हेर्ने?
दुवैजना भन्दा नि मलाई चाहिँ एकदमै फाइदा भयो उसलाई भन्दा नि।
तर यता हिपहप कम्युनिटीमा चाहिँ नवाजको लिरिकल गेम राम्रो छ र नवाजले जित्यो जस्तो कुराहरू देखिन्थ्यो।
ट्रु छैन क्या, it's not like see Nawaz came in harder होइन, it's like पहिलाभन्दा he came in harder, it's like direct point गरेको छ, Jemcee was pointing him out होइन।
अब जेम्सीबाट पनि I was expecting अलिकति बेसी नै।
र यही टाइममा जेम्सीको पनि रिक्स्टेप भन्ने मिक्सटेप आएको हुँदा त्यसलाई चाहिँ राम्रो रिच जान पुग्यो। त्यो मिक्सटेपबाट आम्स्टरडम र रौसी लागे जस्तो गीतहरू एकदम पपुलर भए
डम्म जर्मन गाडी
र बिस्तारै अब यो बिफ चाहिँ सेलाउला जस्तो देखिन्थ्यो। तर बिफ पछिको मिक्सटेपमा झोलामा झप्स भन्ने गीत थियो, जसमा जेम्सीले मलाई चिन्दैन भन्नेलाई मेरो गीत सबै याद छ, रातभर रिसर्च गरेर भोलिपल्ट चिन्दैन भन्छ भनेर भनेको थिए।
You said you don't know me, तर गीत सबै कण्ठ, रातभरि रिसर्च अनि चिन्दैनस् भोलिपल्ट। You used my name to get अलि बढी फेम।
यसपछि जेम्सी लाइभमा आएर नवाजको डिस रियाक्ट पनि गरेको थिए र दुवैजना कुल नै देखिन्थे।
इन अ वे लाए पनि हो नि। I mean like एउटा कुरा चाहिँ I will definitely चाहिँ I have mad respect for Jemcee for यो कुरा चाहिँ, किनभने इज हुन्छ नि अहिलेदेखिको ग्राइन्ड होइन नि त, जेम्सीको पनि ग्राइन्ड त धेरै पुरानो हो नि त। It's been 10-12 years or more होइन। बट लाइक हुन्छ नि अब अहिले जे पाइरहेछ नि is not taking it for granted. सोजहरू जति पाइरहेछ is taking it. मैले कतिवटा ठाउँबाट सुनेको छु रिलेन्टलेसली सोजहरूको लागि हुन्छ नि एउटा ठाउँबाट अर्को ठाउँ ट्राभल गर्न एकदम लाइक हुन्छ नि ओके म आज टायर्ड छु मतलब छैन, 5 बजेसम्म मेरो आफ्टर पार्टी चलिरहेको थियो ठिक छ, म बिहानै उठेर म अर्को सिटी जानु छ अर्को कन्ट्री जानु छ, आम रेडी। सो त्योवाला जुन चाहिँ एटिट्युड हुन्छ नि त्यो त 10-12 इयर्स त्यत्रो ग्राइन्ड गरेको छ, बल्ल पाएको छ नि त, हो त्यो रेस्पेक्ट छ क्या उसलाई। अनि त्यसको कुराले like I have respect for him as well त्यो कुरामा चाहिँ एकदमै, किनभने छोडेको छैन नि त। You need that like एउटा जे कुरा यत्रो इयरदेखिको उयो गराएको होइन, लाइक जेको लागि ग्राइन्ड गरायो त्यसलाई फर ग्रान्टेड लिन पनि मिल्दैन, नलिएको त्यो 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 धेरै खतरा हो क्या।
दसैँ नै लाग्यो। ल है गाउँले हो, नाच है।
र त्यही समयमा ब्रेक स्टेसनको पोडकास्टमा जेम्सीले नवाजले एप्रिसिएट गरेको छन् र यो बिफले गरेको पोजिटिभ साइडको कुरा गर्छन् र उनी यो कुरालाई लिएर पोजिटिभ नै देखिन्थे।
नेक्स्ट नाचेको थियो त
ठिकै छ, एज एन आर्टिस्ट उसलाई मैले एकदम रेस्पेक्ट गर्छु होइन। मैले भन्दा त धेरै राम्रो ऱ्याप हान्छ उसले, धेरै राम्रो बार्सहरू गर्छ होइन।
यसको केही महिनापछि नवाजको भगत भन्ने गीतमा भुक्नेलाई नटोक्दा सोचिदिन्छन् विक, यस्तो जमानामा हान्दै कि ठिक, चुप लागि बस्यो हार्यो रे लिग भनेर ओभरअल टाइम पिरियडमा भएको कुरालाई समेटेर रिप्लाई गर्छन्।
बुक्नेलाई नटोक्दा सोच्दिन्छौँ विक, यस्तो जमानामा सिधै ठोक्दै के ठिक, आफ्नो पाराले प्रायसँग हुँदिन क्लिक, आफू चुप लागि बस्यो हार्यो रे लिग।
हार्यो रे।
अनि यही नै गीतमा लास्ट रेस्पोन्स हुन्छ र यसपछि के गीतहरूमा सर्ट्स नै आएको छैन र फ्युचरमा पनि नआउने जस्तो छ। यो त भयो सबैलाई थाहा भएको साइड अफ the story. तर अर्को साइडको स्टोरी के छ भन्दा नवाजले किफा आलोक भिडियो सुट गरिरहेको बेला बिटिएसमा भन्दै थिए कि जेम्सले केही वर्ष अघि नवाजसँग आफ्नो गीत मिक्स गर्न भनेर गएको थिए,
पहिला नि बिफ थियो दाइ कि?
Nah, man, honestly, like, मलाई के लाग्छ भन्दाखेरि पहिला, if I'm not wrong, होइन, मान्छे मलाई एकचोटि अप्रोच चाहिँ गरेको थियो for like mix or something, होइन।
तर नवाजले आफ्नो लागि मात्र मिक्स गर्छु, कमर्सियल पर्पजको लागि अझै गरेको छैन भनेर रेस्पोन्स गर्छन् र त्यो जेम्सीलाई नराम्रो लागेको हुनसक्छ भन्छन्।
Bro, मलाई मिक्सिङ दामी लाग्छ, यो मिक्सिङ फर मी टाइपको। अनि लाइक मैले चाहिँ ल, you know what, bro, म कमर्सियली मिक्स चाहिँ गर्दैन, मैले आफ्नै प्रोजेक्टहरू मात्रै मिक्स गरेर आउँछ, because that's what I do, होइन। मैले पैसा लिएर मिक्स गर्ने त्यो मसँग टाइम पनि छैन। That's what I told him. And I think the conversation त्यही सकिएको हो। But after that, one day, like, उसको लाइफमा के के बोलेर रहेछ।
अनि त्यसपछि नवाजको ड्रिल गर भन्ने ट्र्याकमा भिएसएक्सले म सिकाउँछु सबैलाई ड्रिल भन्ने के भनेर भनेको थिए
म सिकाउँछु सबैलाई ड्रिल भनेकै, yeah.
र त्यही टाइममा जेम्सीको र न्यास्टीको बिफ थियो अनि जेम्सीले त्यति बेला ड्रिल म्युजिक पनि गर्थे र त्यसैले यो कुरा पर्सनल लागेको हुनसक्छ या भिएसएक्सले इन्टेन्सनल्ली सर्ट्स दिएको पनि हुनसक्छ। तर नवाज अन्सारीले यो कुरा सोचेको नै थिएनन् भनेर ओटिडब्लु रेकर्ड्सको पोडकास्टमा पनि भनेको छन्।
उसको साइड अफ स्टोरी सुन्दाखेरि चाहिँ कस्तो रहेछ भन्दाखेरि एउटा भिएसएक्ससँग मैले गीत गरेको थिएँ कि ब्रो, ड्रिल गर भन्ने।
अँ
सो त्यो बेला त्यो पोइन्ट अफ टाइममा चाहिँ जेम्सी अनि चोकचे रेकर्ड्स नेस्टी उनीहरूको अलिकति केही रहेछ त्यो बेलामा।
या अँ अँ
I had no idea त्यो बेलामा। अनि जेम्सीहरू पनि ड्रिलहरू गरेर आउँथ्यो अनि हामीले पनि ड्रिल गर भन्ने गीत झार्यो।
या अँ
अनि म तँलाई सिकाउँछु ड्रिल भन्ने के टाइपको कोरस हानेको छ भिएसएक्सले। मलाई यसको कुनै कन्टेक्स्टै छैन ब्रो, होइन।
अँ ओके
मलाई त एउटा ट्र्याक आयो, म त झ्याममा हानिदिन्छु भनेर गरे हो नि त।
अँ अँ
सो उनीहरूलाई उनीहरूको साइड अफ पिपलहरूलाई चाहिँ लाइक हामीले चाहिँ उनीहरूलाई ऱ्याग हान्यो टाइप्सको भयो।
True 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 अँ
so त्यो कुरा मैले पछि आएर थाहा पाएँ। बट लाइक मेरो साइड अफ स्टोरी चाहिँ लाइक that's what happen, लाइफमा ऱ्याग हान्यो होइन। त्यो कुराले गर्दा चाहिँ मैले I had to come up with something.
अँ
अनि
के यो बिफ स्टिल अलाइभ छ त? के अझै डिस आउने सम्भावना कति छ? रिसेन्टको पोडकास्ट र इन्टरभ्यू हेर्दा चाहिँ यो सबै कुराहरू अहिले सर्ट आउट भइसक्यो र अब दुईजना गुड छन्। दुईजना आफ्नो आफ्नो गरम टाइपको फोन कल पनि रिसेन्टली भइसक्यो भनेर वान विक अघि आएको सञ्जय सिल्वाको पोडकास्टमा भनेको छन्।
But like we are good अहिले त। लाइक इन टर्म्स लाइक अब म उसलाई हेलो गर्छु भन्दा पनि रिसेन्ट डेजमा अब like we had a conversation हुन्छ नि।
अब this is what is being mature क्या। एउटा बिफलाई कतिसम्म स्ट्रेच गर्न सकिन्छ, ठिक छ, एउटा एउटा पोइन्टसम्म भयो, झगडा लाइक बनावन भयो, ठिक छ, त्यसलाई त्योभन्दा बढी स्ट्रेच गर्नु पर्दैन। एउटा बिफबाट I think दुवैजनालाई फाइदा पनि भयो एक हिसाबले, might be mentally fucked up पनि भयो होला दुईजना होइन। त्यो डेफिनेटली अलिकति नराम्रो पनि लाग्छ, कतिवटा कुरा भनेको मनमा नलाग्न सक्छ, because both त्यस्तो ब्याटल ग्राउन्ड ब्याटल ऱ्याप जनरबाट आएको पनि होइन, अनि त्यो अलिक फक्टअप फिल चाहिँ हुनसक्छ त्यो एउटा ठाउँमा छ। बट लाइक एउटा के भन्छ पर्सनल ग्रोथ, च्यानल ग्रोथदेखि म्युजिकल ग्रोथमा हेऱ्यो भने दुइटा त्यो फाइदा पनि भएको छ। सो त्यो कुरालाई त्यहीँसम्म मात्र राखेर जुन हिसाबमा गयो नि, this is very nice. I think पोखरामा कहिले सो छ नवाजको भइसकेको छ कि छैन? एनिवे लाइक त्यहाँतिर जो सब कुरा चिल गयो भने this is very good एक हिसाबले होइन।
अनि लाइक आर ब्रो हुन्छ नि, नो हेट भन्ने टाइपले हुन्छ नि, त्यो टाइपले दुईजनाबाट एउटा कम्प्रोमाइज टाइपको एउटा कल भएको थियो भनौँ न।
बिफ र नेगेटिभ एनर्जीमा बसिराख्न दुईजनाले नै मन छैन भनेर दुईजनाले नै पहिलेदेखि भनिसकेको पनि छन् र यसरी यो बिफ सकियो। र अहिले आएर हेर्दा यो बिफ इन्डस्ट्रीको लागि एकदम इफेक्टिभ हुन पुग्यो, दुइटैले राम्रो पुस पाएर। राम्रो कुरा भनेको यो बिफ एकदम राम्रो तरिकाले नै रिजल्भ भयो। Props to both of them.
I know a lot of people that don't.
त्यही एक्ज्याक्टली मैले पनि लास्ट ठ्याक्कै त्यही भन्न थिएँ। या लाइक एब्सोल्युटली हुन्छ नि, मच्योर मान्छेहरू बिफमा भएको भनेको यही कुरा हो क्या। लाइक एउटा कुरा भयो, झगडा भयो, के भन्छ भनाभन पऱ्यो, सक्यो त्यहीँ, it's done होइन। लाइक अब दुईजनाले आफ्नो साइड सेयर अफ प्रफिट पनि लियो होइन, आफ्नो सेयर अफ लस पनि लियो, बट ठिक छ एक हिसाबले राम्रो भयो, त्यही हो। अनि इन्डस्ट्रीलाई पुस पनि भएको थियो यो टाइम। It was like सबैजना वाज एक्साइटेड, एकदम एकदम बिफवाला एरै थियो होइन, ड्रेकहरूवाला पनि त्यत्तिकै चलिरहेको थियो, यहाँ नि यत्तिकै भइरहेको थियो। सो एउटा बिफवाला एरा पनि थियो। So yeah anyway this is a very good content होइन, यहाँ कन्टेन्टहरू दामी दामी नै छ। You can see, go and support them, subscribe to their channel. With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.